नमस्कार, हिमालय एजुकेसनको एप्लिकेसनसँग कसरी जोडिने भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले प्ले स्टोरमा गएर माथि यहाँ सर्च बटनमा हिमालय एजुकेसन भनेर सर्च गर्नुहोला। हिमालय एजुकेसन भनेर सर्च गर्नुहोला, टपमा आउनेछ। र हिमालय एजुकेसनमा क्लिक गरिसकेपछि यता दायाँतर्फ चाहिँ माथि इन्स्टल भनेको छ अनि यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो डाउनलोड हुन्छ। डाउनलोड गर्ने बित्तिकै यो चाँडो डाउनलोड भइहाल्छ, 13 एमबीको मात्र रहेको छ। केही समयमा ओपन भनेर देखाउँछ। ओपन गरेर पनि जान सक्नुहुन्छ अथवा डाइरेक्टली मोबाइलमा पनि बसिसकेको हुन्छ। यो मोबाइल यो एपको चाहिँ लोगो बसिसकेको हुन्छ, त्यसमा क्लिक गर्यो भने यसरी ओपन हुन्छ। अब धेरैजना साथीहरूले यहाँनिर अलरेडी लगइन त गर्नुभएको छैन, सुरुमा हुनुहुन्छ भने तपाईँले रजिस्टर गर्नुहोला। अनि रजिस्टर here भनेको छ, यो रजिस्टर हेयरमा क्लिक गर्नुहोला। सबैजनाले यहाँनिर रजिस्टर here भनेर छ है त, यो तलतिर रजिस्टर here भनेको छ, यसमा क्लिक गर्ने हो। यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँले डाइरेक्टली कनेक्ट विथ गुगलसँग पनि कनेक्ट गर्न सक्नुहुन्छ होइन, आफ्नो जिमेलसँग डाइरेक्ट गर्न पनि सक्नुहुन्छ अनि रजिस्टर गर्न पनि सक्नुहुन्छ। रजिस्टर हेयरमा क्लिक गरिसकेपछि अनि तपाईँको यहाँ नाम लेख्नुहोस्, यहाँ जिमेल आइडी, पुरा जिमेल आइडी आफ्नो मोबाइलमा भएको जिमेल आइडी प्रयोग गर्नुहोस् होइन, कम्प्लिटली पुरा सही जिमेल राख्नुहोला, आफ्नो फोन नम्बर, आफ्नो मोबाइल नम्बर र क्रिएट your password. यहाँनिर कुनै एउटा पासवर्ड जस्तै होइन हिमालय, तपाईँले चिन्ने तरिकाले होइन, हिमालय 1233214 जसरी पनि आफ्नो चिन्ने खालको चाहिँ पासवर्ड राख्नुहोस्। त्यति राखिसकेपछि यो एउटा बक्स जस्तो छ, यो बक्समा क्लिक गर्नुहोला। यहाँनिर यो एग्री विथ कन्डिसन भनेको यो बक्स छ नि, यहाँनिर बक्स, यो बक्समा हामीले टिक लगाउने हो। यसमा टिक लगाइसकेपछि साइन अप गर्नुपर्छ। साइन अप गरेको भने यहाँनिर तपाईँलाई एउटा ओटिपी कोड माग्छ, 4 डिजिटको ओटिपी कोड माग्छ। त्यो ओटिपी कोड तपाईँलाई जिमेलमा गएको हुन्छ, तपाईँले जुन जिमेल यहाँ राख्नुभएको थियो त्यो जिमेलमा गएको हुन्छ साथीहरू। अनि त्यो जिमेलमा भएको ओटिपी कोडलाई टिपेर यहाँनिर तुरुन्तै 10 मिनटभित्रै हामीले राखिसक्नुपर्छ। त्यहाँ जाने, जिमेलमा ब्याक गर्ने, सिधै ब्याक गर्ने, जिमेलमा जाने, जिमेलबाट ओटिपी कोड चाहिँ हेर्ने र त्यसपछि फेरि एपमा क्लिक गरिसकेपछि त्यहाँ चाहिँ ओटिपी कोड चाहिँ इन्ट्री गर्ने र लगइन गर्ने अथवा साइन अप गर्ने। साइन अप गरिसकेपछि तपाईँको कन्फर्म भएर अथवा खुलिहाल्छ होइन, त्यहाँ अलो गर्नु होला। यदि लगआउट भएको अवस्थामा तपाईँले डाइरेक्टली यहाँनिर जस्तै आफ्नो जिमेल आइडी अब पासवर्ड, तपाईँको जिमेल आइडी र पासवर्ड राख्दा भयो है त। हिमालय एकाडेमी भनेर मैले जिमेल आइडी राखेँ। अब यहाँनिर पासवर्ड राख्नु पऱ्यो साथीहरू। मैले पासवर्ड पनि राखेँ, जिमेल आइडी पनि राखिसकेँ। यहाँनिर रिमेम्बर मीमा क्लिक गर्नुहोस् होइन। यदि फर्गेट कुनै पासवर्ड बिर्सिनु भयो भने फर्गेट पासवर्ड गर्नु होला। आफ्नो जिमेल आइडी राखेर तपाईँको जिमेलमा कोड जान्छ, त्यो जिमेल आइडीको कोडलाई क्लिक गरेर अथवा कनेक्ट डाइरेक्ट भइहाल्छ है त, रिसेट गर्न सक्नुहुन्छ। अनि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँलाई यसरी ओपन हुन्छ। यहाँनिर अलो गर्नुहोला, सबै कुराहरू देखाउँछ। यहाँनिर सबै कुराहरू हामीलाई एपमा भएका कुराहरू सबै देखाउँछ। केही समय लाग्छ, ओपन हुन्छ। अब यहाँनिर कोर्स छ है, यहाँ होम छ, कोर्स छ, आर्टिकल छ, मोक टेस्ट छ, यहाँनिर कार्ड छ। अनि माथितर्फ यता राइटतर्फको तिनवटा लाइन यहाँनिर घन्टी जस्तोमा चाहिँ तिनवटा लाइनमा क्लिक गर्नुहोला। तिनवटा लाइनमा क्लिक गरेपछि तपाईँको यहाँ फोन नम्बर सबै कुराहरू डिटेलहरू यहाँ देखाउँछ। अब यसमा आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। प्रोफाइलमा गएर आफ्नो फोटो राख्न सक्नुहुन्छ। यहाँबाट सिलेक्ट गरेर अपलोड प्रोफाइल गरेर होइन, पिक फाइल गरेर गर्न सक्नुहुन्छ। फाइल पनि आफ्नो फोटोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यसरी चाहिँ कुनै आफ्नो आफूमा भएको फोटो चाहिँ लिएर जान सक्नुहुन्छ है त। यसरी चाहिँ कुनै एउटा फोटोलाई राख्न सक्नुहुन्छ। आफ्नो फोटो चाहिँ मैले राखिनँ, आफ्नो फोटो राख्नु होला। र जिमेल आइडी, फोन नम्बर सबै कुरा हुन्छ। यहाँनिर पासवर्ड चेन्ज गर्नु परेको खण्डमा पासवर्डमा जाने, पहिलेको पासवर्ड राख्ने, न्यू पासवर्ड राख्ने, रिसेट गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँनिर लर्निङ ड्यासबोर्डमा चाहिँ तपाईँले इनरोल गरिसकेपछि यो लर्निङ ड्यासबोर्डमा आउँछ। कोर्समा के के कोर्सहरू तपाईँले पेमेन्ट गर्नुभएको छ, लगइन गर्नुभएको छ, सबै कुरा देखाउँछ। मोक टेस्टमा मोक टेस्टको कुराहरू देखाउँछ, बुकमार्कमा बुकमार्कको कुराहरू देखाउँछ है त। अनि के के बुकमार्क गर्नुभएको छ ती कुराहरू देखाउँछ। पर्चेस हिस्ट्री के के किन्नु भएको थियो त भन्ने विषयमा पनि यहाँ देखाउँछ, यहाँ छैन अहिले। अनि फिडब्याक तपाईँले यहाँनिर के कस्तो लागिरहेको छ होइन, आफ्नो फिडब्याकहरू एपको बारेमा, हिमालय एजुकेसनको बारेमा तपाईँले यहाँनिर कमेन्ट लेखेर कुनै लेखेर चाहिँ सेन्ड गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि हामीले गर्नुपर्ने कुरा भनेको के हो भने जस्तै कोर्सहरू छ, कोर्सहरू तपाईँलाई कुन कोर्स चाहियो, यहाँ इनोट्स टिएससी पिएससी छ होइन, अब यहाँनिर फ्री नोट्सहरू हेर्नुहुन्छ कि सामान्य ज्ञान, शिक्षा सम्बन्धी, बौद्धिक, समसामयिक, ओएमआर सिट पनि छ यसैमा होइन। के के हेर्नुहुन्छ यसमा क्लिक गर्ने, मजाले यसरी मजाले हेर्न सकियो। यसलाई इनरोल गर्नुपर्छ एट फर्स्ट है त। फ्री भए पनि तपाईँले इनरोल गर्नुपर्छ। इनरोल गर्ने अनि तपाईँलाई के के चाहिन्छ इनरोल गर्ने। इनरोल गरेको कुराहरू चाहिँ फेरि यसैमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ होइन। इनरोल भइसकेको छ, यहाँ क्लिक गर्दाखेरि ए इनरोल इच अ भिडियोज भनेको छ होइन। अब तपाईँले यहाँनिर माथि तिनवटा लाइनमा गएर लर्निङ ड्यासबोर्डमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ इनरोल भन्ने आइसकेको छ, यसमा चाहिँ क्लिक गर्नु पर्यो साथीहरू। अनि तपाईँले यहाँ नोटहरू होइन सबै कुराहरू हेर्न मिल्यो। यसमा त पेमेन्टको कुरा छ होइन। यसरी चाहिँ नोटहरू मजाले हेर्न सक्नुहुन्छ। यो चारवटा यो स्क्वायर जस्तो बक्स छ, त्यसमा क्लिक गर्नु भने यो ठुलो स्क्रिन देखाउँछ। यसरी नै तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ। भिडियोहरू, नोटहरू पनि यसैमा भएका कुराहरू चाहिँ फ्री भएका कुराहरू हेर्न सक्नुहुन्छ। अब पेमेन्ट गरेर क्लासमा कोर्समा भित्र जानुभयो भने कोर्सकै कुराहरू हेर्न सकिन्छ है त। यसरी नै तपाईँले जोडिन सक्नुहुन्छ है। अनि अब मैले यहाँनिर ब्याक भयो, यसमा क्लिक गरेँ होइन। अब मोक टेस्ट पनि दिन सक्नुहुन्छ यसैमा तपाईँहरूले। मोक टेस्टको लागि है आर्टिकल्स भनेको यहाँनिर आर्टिकलमा क्लिक गरेर विभिन्न न्युजहरू के के छन् राख्नुभएका कुराहरू यसो हेर्न सक्नुहुन्छ। लाइसेन्सको विज्ञापनको बारेमा यहाँ उल्लेख गरेको छ होइन, कसरी फर्म भर्ने, के के गर्ने, के के जानकारीहरू हामीले राखिरहेका हुन्छौँ। र मोक टेस्टमा गइसकेपछि तपाईँले यहाँ टेस्टको लागि विभिन्न छन्, यहाँ कुनै फ्री होला, यसलाई इनरोल गरेर तपाईँले स्टार्ट क्विज गर्न सक्नुहुन्छ होइन। यहाँ you should enroll to take quiz भनेको छ, पहिला इनरोल गरेर भनेको छ होइन। त्यही अनुसारले अगाडि बढ्नुहोस्। जस्तै मैले टिएससी लाइसेन्स मोडल सेट भन्नेमा क्लिक गरेँ, यसमा स्टार्ट क्विज मैले अलरेडी इनरोल छ, स्टार्ट क्विज भइसक्यो। माथि टाइमिङ हुन्छ, यसरी चाहिँ नेक्स्ट गर्दै यसमा अप्सन कुनै छोड्ने कुनै त्यस्तो गर्ने छैन, सबैमा टिक लगाएर अगाडि बढ्नु होला। यसरी चाहिँ अगाडि बढ्ने, अन्तिममा भ्यू स्कोर सबै कुराहरू पनि देखाउँछ साथीहरू है त। भ्यू स्कोर सबै कुराहरू देखाउँछ, सबैमा छोड्ने होइन, सबैमा टिक लगाउँदै जाने। भ्यू स्कोर देखाउँछ कति आयो, टप स्कोर को हो, कसले कति नम्बर ल्याएको छ, सबै कुरा देखाउँछ यहाँनिर पनि। यहाँनिर टप स्कोर रिभ्यू पनि दिनु होला, कति स्टार दिनुहुन्छ तपाईँले। अनि यहाँनिर आफ्नो फिडब्याक सहितको एड रिभ्यूमा गर्नुहोला। अहिलेसम्म सबैभन्दा बढी अङ्क ल्याउने अथवा टप स्कोररमा को को छ, यहाँ रिभ्यूमा को कोले दिनुभएको छ, टप स्कोरमाथि कति को कोले धेरै स्कोर ल्याउनु भएको छ, टप नम्बरमा को को छ, सबै हेर्न सक्नुहुन्छ। अब शिक्षक लाइसेन्सको ग्रुपमा हेर्ने होइन, क्विज त अब नर्मल्ली सबैमा हुन्छ। ई नोट्स भयो, शिक्षक लाइसेन्स ग्रुपको लागि यो भयो होइन। अब यसमा पेमेन्ट गरेर तपाईँ क्लासमा जोडिनुहुन्छ भने यहाँनिर इनरोल गरेर पेमेन्ट गर्नु पर्यो। इनरोल गर्ने यहाँ इसेवा छ, इसेवाबाट क्लिक गरेर तपाईँले पेमेन्ट गर्ने, इसेवा आइडी लगइन गरेर जोडिन सक्नुहुन्छ। यहाँ आफ्नो इसेवा आइडी राख्ने, आफ्नो पिन नम्बर राख्ने, लगइन गरेर पेमेन्ट गर्ने, डाइरेक्टली आइहाल्छ है त। अब यहाँनिर जोइन लाइभको क्लासहरू, यो कोर्सेज हो, कोर्सेसभित्र हामीले लाइभ क्लास पनि छ भने लाइभ क्लास पनि जोडिन मिल्यो। मात्र पिडिएफ नोटको लागि हो भने त्यो सिस्टम फरक हुन्छ होइन। यसरी चाहिँ जोड्न मिल्यो। अब यहाँनिर शिक्षक लाइसेन्स भयो, शिक्षक सेवा आयोगको तयारी, लोक सेवा आयोगको तयारी जति छन् हामीले राखेको कुराहरू यसमा हेर्न सक्नुहुन्छ। सफलताको डायरीमा अहिलेसम्म भएका कुराहरू, हाम्रो हिमालय एकाडेमीबाट सफलता भएका कुराहरू यसमा क्लिक गरेर फेरि इनरोल गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यो जानकारी तपाईँलाई मैले गराएँ र तपाईँले विशेष गरी मोक टेस्टमा गएर यसमा मोक टेस्टमा विभिन्न फ्री क्विजहरू यताउता तपाईँले हेर्न सक्नुहुन्छ। नोटहरू फ्री नोट्समा गएर, कोर्समा गएर फ्री नोट्सबाट पनि तपाईँले यहाँ इनरोल गरेर मजाले हेर्न सक्नुहुन्छ साथीहरू है त। यी जानकारी हिमालय एकाडेमीबाट गरेँ। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, नबुझेको कुरा कमेन्ट गर्नुहोला र राम्रो लागेको छ भने तपाईँले प्ले स्टोरमा गएर रिभ्यू पनि दिनुहोला है त। सबैजनाले रिभ्यू दिनुहोला। तपाईँको रिभ्यू हाम्रो हिमालय एकाडेमीमा रहन्छ। यहाँ ठ्याक्कै रिभ्यू भयो भने को कसले रिभ्यू गर्नुभयो, के के गर्नुभयो, रेटिङ कति गर्नुभयो, रिभ्यू गर्नुभयो, या तपाईँहरूको नामसहित सबै कुराहरू देखाउँछ। रिभ्यू पनि गर्नुहोला है त। हस्, धन्यवाद सम्पूर्णमा।